Praise the Lord, hallelujah. प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह तथा स्वागत भन्न चाहन्छु। सर्वशक्तिमान पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समयको निम्ति जुन चाहिँ तपाईँले मलाई दिनुभएको छ। तपाईँको नामको महिमा होस्, तपाईँको नामको प्रशंसा स्तुति होस्। आज फेरि हामी आफैलाई तपाईँको चरणमा ल्याएका छौँ तपाईँको वचन सुन्नको निम्ति प्रभु। अनि यो वचन तपाईँले हामीलाई दिनुभएको छ। हामीलाई यो वचन बुझ्ने र सम्झने र यस वचनमा चल्ने शक्ति पवित्र आत्माद्वारा गरिदिनु भएको होस्। अनि तपाईँका वचनमा चल्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई उन्नति र प्रगति भएर जाओस् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु, आमेन। र आजको हाम्रो वचन छ पवित्र शास्त्र बाइबलबाट भजन संग्रह 31 मा। आउनुहोस् हामी सम्झने बुझ्ने कोसिस गरौँ परमेश्वरको वचनले हामीलाई के भन्न खोज्दै हुनुहुन्छ, हामीलाई के सिकाउन खोज्दै हुनुहुन्छ। यसको निम्ति हामीले परमेश्वरको वचनलाई अलिकति टाइम दिनुपर्ने भएको हुन्छ। हामी अलिकति टाइम परमेश्वरको निम्ति छुटाउँदछौँ। यो टाइम सबै टाइम उहाँकै हो र पनि हामी उहाँलाई अलिकति टाइम दिन सक्यौँ भने हामीले आफूले आफूलाई गौरवान्वित भाग्यशाली सम्झिनेछौँ। किनकि लेखिएको छ, धन्य हो त्यो जो वचनको निम्ति भोकाउँछ र वचनको पास आउँछ। आमेन। भजन 31 बाट संकष्टमा परमेश्वरमाथि भरोसा, आपद विपदमा परमेश्वरमाथि भरोसा। हे परमप्रभु, मैले तपाईँमा शरण लिएको छु, मलाई कहिले पनि शर्माउनु नपरोस्। तपाईँको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्, मेरो पुकार सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ, यसै कारण तपाईँकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाईँ नै मेरो आश्रय हुनुहुन्छ। तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्छु, म त परमप्रभुमा नै भरोसा गर्छु। तपाईँको कृपामा म आनन्द मनाउनेछु र खुसी हुनेछु, किनकि तपाईँले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईँले जान्नुभयो। तपाईँले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नुभएको छ। म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनकि म ठुलो सङ्कटमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरा प्राण र मेरो शरीर सुकिसकेको छन्। मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरा हाडहरू कमजोर भइसकेका छन्। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीको निम्ति तुच्छ भएको छु। म मेरो मित्रहरूका लागि भयको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेका मानिस झैँ मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडा जस्तै भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु। जताततै आतङ्क मात्र छ। तिनीहरू मिलेर मेरो विरुद्ध मिलेमतो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्दछन्। तर हे परमप्रभु, म त तपाईँमा नै भरोसा राख्दछु। म भन्छु, तपाईँ नै मेरा परमेश्वर हुनुहुन्छ। मेरो समय तपाईँकै हातमा छन्। मेरो शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। तपाईँको मुहार आफ्नो दासमाथि प्रज्वलित होस्। तपाईँको अचुक कृपामा मेरो उद्धार गर्नुहोस्। मैले शर्माउनु नपरोस् हे परमप्रभु, किनकि मैले तपाईँमा पुकार गरेको छु। तर दुष्टहरू शरममा परुन् र पातालमा जाउन् र त्यहाँ चुपचाप रहून्। तिनीहरूका झुठा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मीजनका विरुद्धमा तिरस्कार र अहङ्कार साथ बोल्दछन्। तपाईँको भलाइ कति महान छ, जो तपाईँको भय मान्नेहरूका निम्ति तपाईँले राख्नुभएको छ, जो तपाईँमा शरण पर्नेहरूलाई तपाईँले मानिसहरूका सामुन्ने दिनुभएको छ। तपाईँको भलाइ कति महान छ, जो तपाईँको भय मान्नेहरूका निम्ति तपाईँले राख्नुभएको छ, जो तपाईँमा शरण पर्नेहरूलाई तपाईँले मानिसहरूको सामुन्ने दिनुभएको छ। तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ। तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्रोहरूबाट आफ्नो स्थानमा सुरक्षित राख्नुहुन्छ। परमप्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको सहरभित्र हुँदा उहाँले आफ्नो उदेकको कृपा म माथि देखाउनुभयो। आत्तिएको बेलामा मैले भने, तपाईँको दृष्टिबाट म टाढा भएको छु, तर तपाईँलाई गुहारको निम्ति पुकार गर्दा तपाईँले कृपाको निम्ति मेरो पुकार सुनिदिनुभयो। हे उहाँका सबै पवित्र जन हो, परमप्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई चाहिँ उहाँले पुरा दण्ड दिनुहुन्छ। हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। पिता परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् अनि म विश्वास गर्छु कि परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई सुरक्षित राख्नुहुनेछ। जो परमेश्वरको वचनको निम्ति भोकाउनुहुन्छ, जो परमेश्वरको वचनमा चाहिँ हिँड्नुहुन्छ, उहाँको वचनको सामर्थ्यले, उहाँको आत्माले तपाईँलाई सत्यको मार्गमा डोर्याउनुहुनेछ। तसर्थ परमप्रभुमा आशा राख्ने सबैजना दाजुभाइ दिदीबहिनीहरू परमप्रभुको नाउँको स्तुति गर्नुहोस्, परमप्रभुको नाउँको महिमा गर्नुहोस् भनेर प्रभु येशू मसीहको नाममा प्रार्थना गर्दछु। आमेन।